हेलो एन्ड नमस्ते everyone, welcome to my new day new vlogs guys। सबैजना सन्चै रहनु भन्ने आशा गर्छु। म पनि यता सन्चैमा छु, एकदम फिट एन्ड फाइन भएरै हजुरहरूमा यो भिडियो प्रत्यक्ष रूपमा आभार देखाउँदैछु। हाम्रो चाहिँ यता कान्छी आमाले ठक्क बारामा कोदो टिप्दै हुनुहुन्छ। वहाँनिर एउटा बुढी आमाले। हाम्रो बेलाउतीको सिजन नै गइसक्यो, अब चाहिँ सुन्तलाको सिजन आएको छ गाइस। सुन्तला टिप्न हिँड्दैछु म चाहिँ टक्क पारामा। हाम्रो सुन्तला देखाउँछु ल आज कस्तो छ। सुन्तला हेर्न मन छ नि होइन? सुन्तला कस्तो हुन्छ हेर्ने कि खान पनि मन छ कि हेर्न मात्रै हो गाइस? अब रामु भ्लगको सुन्तला हेरेपछि यस्तो बवाल छ नि गाइस। पुरै सुन्तलाको बोटहरू देखाउँछु। अनि हाम्रो कोदो चाहिँ हेर्नु न, कोदो सुकाहा पुरै। यो चाहिँ आज मिलमा लानको लागि यस्तो बनाएको भने यता चाहिँ सुकाहा पुरै होइन। त्यही हो गाइस, हाम्रो सुन्तलाको बोटहरू यता पछाडि छ। म चाहिँ अब सुन्तला टिप्न आइदिएको ल। हाम्रो कागती पनि झरेछ अनि त सुन्तला पनि झरेर यस्तो बिजोग रमाइलो भयो। अनि हाम्रो सुन्तलाको बोट पहाडी छन् दामी दामी। ल हेर्नुहोस् न सुन्तला। यो चाहिँ हाम्रो चाहिँ नल है गाइस। कोदो टिपिसकियो, अब कोदो नल काटेर अनि यसमा चाहिँ गहुँ सहुँ तोरी छरिन्छ। अनि हाम्रो सुन्तलाको बोटहरू यस्तो छ बबालै। पहाडको हेर्नु त सुन्तला खसेर नि यस्तो यत्रा यत्रा फलेको कि हेर्नु त, बाफ बा यत्रो झरेको नि त। कमसेकम एक पाउका सुन्तला खाने यार। म यो भाँडामा टिप्छु भनेर लिएर आएको सुन्तला चाहिँ अब म टिप्छु ल। यस्तो मजाले फलेछ, कताबाट थालौँ भन्ने हो गाइस। यस्तो झाउडी हेर्नु न कस्तो झाउडी छ पुरै के मान्छे बस्दैन जस्तो हेर्नु सुन्तला यस्तो लठरम्म फलेछ। म तल गएर देखाउँछु ल। ओ my God, ल हेर्नु न यहाँ नि झरेको सुन्तला पुरै झाउडी फेरि यस्तो लास्ट छ। सुन्तला हेर्नु न मजाको फलेछ। ल म यति टिप्दैछु अब। अनि यो चाहिँ अखु भयो हाम्रो सुन्तला चाहिँ। अब कोही यस्तो अब यहाँ चाहिँ बिक्री त्यसरी हुँदैन गाइस। हजुरहरूलाई कसैलाई सुन्तला किन्न मन छ भने यो पुरै लान सक्नुहुनेछ, मिलाएर दिनेछु मैले। आएर लैदिनु होला, बिक्री भयो भने घरबाट एकदम सहिलो हुनेछ। सुन्तला यस्तो मजा मजाका छन्, आएर लान सक्नुहुनेछ। त्यही हो गाइस, सस्तो भाउमा मिलाएर दिन्छु। सुन्तला मजाका खान, अर्ग्यानिक गाउँघरको सुन्तला हेर्नु मजाले फले छन् पुरै बोटभरि लटरम्मै छ। यसरी माथि गएर टिप्छु है त ल। यस्तो सुन्तला भएपछि पहाडमा बसेपछि खाना आनन्द, मिठो स्वादिलो, दबाई नहालेको। बजारमा किन्नभन्दा गाउँघरमा यसरी आफूले टिपेर लिएर जान नि पाइयो। त्यही हो, एकचोटि आएर लैजानु होला। अनि चाख्दा एकदम मिठा मिठा सुन्तलाहरू गाइस। त्यही हो, अहिले चाहिँ त्यसरी पोहोर परार चाहिँ मजाले हाम्रो सुन्तला चाहिँ अलि भएको छैन। ठुला फलेन भन्दा पनि अब अहिले असिनाले बिगाऱ्यो एक लट चाहिँ। हामीले चाहिँ अब दबाई हालिँदैन, त्यही भएर यो चाहिँ खासमा फुल्ने बेलामा चाहिँ दबाई हालियो भने राम्रो हुँदो रहेछ कि। हामीले चाहिँ अब दबाई हालिन्न, के दबाई हालेर खानु, अब गाउँघरमा बसेपछि अर्ग्यानिक फलाऊँ न भनेर यसरी फलाएको। त्यही हो, अब कोही आएर यसरी सुन्तला लैदिनु भयो भने किसानहरूलाई नि एकदम खुसी, मिलाएर सस्तो भाउमा दिनुहुन्थ्यो। अहिले धेरैको सुन्तला छ। हाम्रो पर्वतमा चाहिँ यो सुन्तला एकदम प्रशस्त रूपमा फल्ने ठाउँ हो। हेर्नुहोस् न यसरी लटरम्म मैले यति टिपिसकेँ, यसरी लटरम्म फल्छ सुन्तला चाहिँ। माथि सबै छ, माथि सुन्तला हेर्नुहोस् त, यस्तो मजाको सुन्तला छ कि खान पनि कति रस लाग्दो, घाम मजाको लागेको छ। अनि कोदो टिपिएको छ, यो कुरिलो यस्तो सुकिया छ गाइस। सुन्तला हेर्नुहोस्, मजा मजाका सुन्तलाहरू यसरी टिपेर खसो, कहाँ खसो, खस्न नि दिन भएको छैन हो, मिहिनेत गरेको कहाँ गयो खै, कता हरायो गाइस सुन्तला, यहाँनिर आएछ, कहिले खसेछन्, पुरै खसेको छ कि यो चाहिँ हाम्रो दबाई नहालेर गाइस।
खसेको चाहिँ अमिलो छैन, एकदम मिठो मिठो गुलियो गुलियो छ, लटरम्मै फल्न नि यस्तो फल्या कि भरै। यो चाहिँ हेर्नु न, यहाँ माकुराले जालो लाएर मलाई जान कि के हो, यस्तो पन्छाउँदै जानुपर्छ कि। आमा तलै पो झुन्डिएछ हौ यहाँ त, हेर्नु त क्या मिठोसँग फल्यो। आहा नि सुन्तला त यसरी पो टिपिन्छ त हौ। ओठ हेर्नु त कति मजाका। अनि लिन आउनु पऱ्यो नि त सुन्तला। मिला सुन्तला चाहिँ गाउँघरमा बसी यत्तिको हुन्छ। तर एउटा चाहिँ हाम्रो चाहिँ यहाँ बिजुलीको तार छ नि यहाँनिर, यो पोहोर चाहिँ बाबाले काट्नु भन्छ माथिका टुप्पा, त्यही छोइन लागेको छ गाइस। छोइए जस्तो हुन्छ माथि देख्दा, के गर्नु हाँगा धानेको छैन। हेर्नु त यो चोर्दिएछन् क्या यो बुट्टाको, हेर्नु त गाइस हाँगै लास्दिएछन् यार, पुरै चोर्दिएछन् क्या यार यो बुट्टाको त गाइस। सुन्तला नि चोर्छन् कि छ्या, कस्ता छन् यार। मागेर खाए त बरु दिन्थ्यौँ नि यार, यस्तो चोरेर त कसैले नखानु नि यार। यस्तो मजाको खाने सुन्तला मैले भर्छु। म चाहिँ उता पोखरा उता काठमाडौँतिर लाँदैछु, भोलि चाहिँ म उता काठमाडौँतिर जाँदैछु, त्यसको लागि यो सुन्तला टिपेको। हजुरलाई त्यस्तो इन्ट्रेस्ट त लागेको छैन होला यो भिडियोमा, रमाइलो गरेको छैन, बस मैले सुन्तला देखाएको छु, त्यही पनि माया गरिदिएर हेरिदिनु होला भन्ने आश गर्छु। हजुरहरूले माया गर्नुभयो भने हजुरहरूमाझ राम्रो भिडियो लिएर आउन सक्छु। साथ सपोर्ट हजुरहरूको चाहिएको छ साथीहरू। सानै युट्युबर भयो नि सानोबाट थालेर ठुलो हो भन्ने त्यसैको आश लागेको छ। हजुरहरूले केही गरेर गर्नुहोला भन्ने माया गरिदिनु होला है त। सुन्तला हेर्नुहोस् न, यस्तो मजाका रसिला छन्। रसिला सुन्तला खानको लागि रामु भ्लगको गाउँतिर आउन पर्यो। पर्वतका हुँ नाच्ने डाँडामा लगभग 4-5 केजी त टिपिसकेँ। अब यहाँ हेर्नुहोस् न कस्तो छ, गहुँ पनि माडिसक्यो। ए नल भन्छ यसलाई, फेरि म गहुँ भनेको छु गाइस। यति त टिपेँ। अनि यहाँतिर चाहिँ लटरम्मै फलेको। ओ my God, लडिहाल्यो नि, लड्यो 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 लड्यो, अडिएन नि त भाँडो। यस्तो मजाका सुन्तला अनि लडेपछि त के गर्नु, अनि खाना मिठो भइहाल्छ। गर्न चाहिँ यति दुःख हुन्छ कि मिहिनेत गरेर परिश्रम गरेर पसिना बगाएपछि बल्ल यसरी खाना मिठो हुने हो। त्यसै गरी यो कोदोलाई नि उस्तै दुःख छ, रोपो गोडो छरो कति कठिनाइपछि बल्ल अगाडि पुगिन्छ भन्ने त हजुरहरूलाई नि थाहा छ। तर यहाँनिर चाहिँ यस्तो मिठो सुन्तला, आहा के फलेको यस्तो लठरम्म, हाहा नि गाइस। झन् यहाँ घाम टक्क लाएर अस्ताउँदाखेरिको दृश्यमा यो सुन्तलाका यति मजाका बोटहरू। आउनुहोस् न हौ खान, सस्तो दिन्छु हो सस्तो, एक दुईवटा त फ्रीमा नि दिउँला हो। हेर्नु त कत्रा कत्रा छन्, एउटा खाएर हेरौँ है कस्तो छ। कुन चाहिँ खाने, यो खान्छु त। ओट खानालाई त टिप्नै गाह्रो छ त हौ। आहा एउटा त खाएर नि हेरौँ हो, कति टिप्नु मात्रै खाना नि पऱ्यो नि त होइन। रामु भ्लगले चाहिँ नखाने हामीलाई देखाउने मात्रै भन्नुभयो होला नि त। कति कतिले त कतिपयले भन्न नि सक्नुहुन्छ हौ यति त होइन। अनि यता उसहरूले देखियो होइन होला, केही छैन। म एउटा खान्छु फोकाएर कस्तो छ रसिलो सुन्तला। गाउँघरको हेर्नु त कति रातो भएछ यो, पुरै मजाको भएको छ। एउटा चाहौँ ल, पहिला देवी देउता सबै सम्झिएर चढाएँ ल परमेश्वर। अब खाम कस्तो छ। ठ्याक्कै चिनी नै गुलियो भएछ अहिले त। साह्रै मिठो पो भएछ हौ। यस्तो मिठो सुन्तला।
अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ नि। पुरै खाइसके त हौ। क्या आनन्द आयो यार, यस्तो मिठो सुन्तला कस्तो मिठो रहेछ नि भने। तर केही अगाडि त अमिलो थियो गाइस छैन सुन्तला, अहिले चाहिँ पाकेर पुरै गुलियो भएछ। अनि यस्तो मजाले रातो भएछ त अनि गुलियो भनी भयो होइन, मजाको भएछ हौ सुन्तला त। टन्नै टिपेँ कि कति टिपेँ, भाँडो त भरियो। एउटालाई चाहिँ गोजीमा हालिदिनु पऱ्यो, दुईवटा ठुल्ठुला भएछन्, अटाउने भएन नि त। अब म यही बाटो जानु पऱ्यो। सुन्तला त 25वटा बुट्टा त यसैमा फलेको गाइज हाम्रो। 25वटा बोट चाहिँ यसमा लगाएका छौँ, अरू चाहिँ 200-300 बोट चाहिँ यता तलतिर छ। यस्तो मजाले फल्यो नि। अब यसरी बारीमा हिँड्दाखेरि कुरो लाउने अनि किरासिरा हुने, झुसेल केरा भिन्ने यताउति त भइहाल्छ त, त्यही पनि मिठो हुन्छ। रस लाउँछ नि त सुन्तला देखेपछि। अनि झन् यसलाई बेचेर पैसा पार्न सकियो भने आफूले मिहिनेत गरेर परिश्रम गरेर पसिना बगाएको फल आयो भने त झन् आनन्द लाग्छ होइन त कान्छे? ल कान्छी आमाले चाहिँ त्यहाँ टक्क पारामा कोदो टिप्दै हुनुहुन्छ कान्छे? कोदो टिप्नु भयो? कोदो त खासै अलि भन्छ क्या। यस्तो बुढी आमाले नि यस्तो मजाले काम गर्नुहुन्छ।
त्यस्तै फित्तै पठाउँदै यार।
यस्तो आनन्दले यति मजाले काम गर्नुहुन्छ कि। सुन्तला खाने हो? ल ल। कति खाने हो र? ल ल गाइस, अब मिहिनेतको फल परिश्रमको फल एकदम हुन्छ भन्ने त्यही हो। अनि कान्छी आमालाई चाहिँ यसो सुन्तला दिएर आएँ। के गर्नु, बुढी आमालाई दिन पर्यो, एक्लै हुनुहुन्छ घरमा, काम गर्नुहुन्छ। अनि के गर्नु, टिप्दै हुनुहुन्छ। अनि मेरो खुट्टा नै फोहोर भयो, माथि जानु पऱ्यो नि। अब यति त पुग्दैन होला लान, दुई ठाउँमा लाने हो, अझै एक फेर टिप्न जानुपर्छ है जस्तो। यहाँ चाहिँ लगभग 4-5 किलो चाहिँ छ। अब आजलाई चाहिँ अब भिडियो नि लम्बाइन मैले, के गर्नु गाइस, यस्तै रहेछ। अब गाउँघरतिर बसेपछि काम गर्ने खाने सबै हुँदो रहेछ। अनि मेरो भिडियो मन पराउनेहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ भिडियोमा त आइहाल्छु। हस्, बाई बाई, अर्को भिडियोको प्रतीक्षा गर्नु ल।